आज सोनाम लोसार पर्व मनाइँदै देशभरि सार्वजनिक बिदा। काठमाडौँका खोला किनारबाट 20 मिटर छाड्नुपर्ने मापदण्ड सर्वोच्चले उल्ट्याइदियो। आइतबार राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू। अदालतबाट कंग्रेस विवाद टुङ्गो नलागेसम्म निर्वाचन कार्यतालिका स्थगन गर्न देउवा पक्षको निवेदन। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही 2बाटै चुनाव लड्ने। काठमाडौँ महानगरपालिका विदाईका लागि दिनभर कुरिरह्यो, बालेन भने गएनन्। टिकट वितरणले एमालेमा चरम असन्तुष्टि, इतर पक्षमाथि प्रतिशोध साधिएको आरोप। चक्रे मिलनले टिकट पाए, योगेश र गोकुल भने होल्ड। पार्टी निर्णय मानेर निर्वाचनमा होमिन शेखर कोइरालाको आफ्ना पक्षका नेताहरूलाई निर्देशन। नेकपा एमालेका सचिव महेश बस्नेत भन्छन्, रवि सहकारी ठग हुन्, निर्वाचनमा बहिष्कार गर्छौं, लखेट्छौं। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न निर्वाचन आयोगले गरो साइबर ब्युरोलाई पत्राचार। जनकपुरमा बालेनले भने भेटेर खुसी लाग्यो, विशेष कुरा पछि गर्छु। गोर्खा 2मा डाक्टर बाबुराम भट्टराईको भिडन्त एमालेका चक्रे मिलनसँग। बालेनपछि हर्क साम्पाङले पनि दिए मेयर पदबाट राजीनामा। टिकट वितरणमा योगेशको आपत्ति, पार्टीमा दर्ता गरे नोट अफ डिसेन्ट। चुनाव लड्ने बारे अहिलेसम्म निर्णय गरेको छैन भन्छन् सञ्चार मन्त्री खरेल। जनकपुरबाट भ्रमण आएको बस धरानमा दुर्घटना, 5 जनाको मृत्यु। तिललाई पहाड बनाउने होइन, सबै मिलेर अगाडि बढौँ भन्छन् नेपाली कंग्रेसका नेता धनराज गुरुङ। रवि सहितको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्चमा 3वटा रिट दर्ता, 6 गते पेशी तोकियो। गगन थापा र शेखर कोइराला मिलेर जाने निर्णय भइसकेको छ भन्छन् कंग्रेस नेता सुनिल शर्मा। वरिष्ठ सही बालकृष्ण सञ्जेल उत्कृष्ट प्रहरी घोषित। सीएनआईले दलहरूलाई भन्यो, घोषणा पत्रको पहिलो प्राथमिकता आर्थिक एजेन्डा हुनु पर्यो। यस वर्ष धान उत्पादन 4.2% घट्यो। शोक प्रस्ताव पारित गरेर सकियो राष्ट्रिय सभाको चालु अधिवेशनको पहिलो बैठक। पर्यटन विभाग भन्छ, पर्यटन उद्योगको रूपमा क्यासिनोको वर्गीकरण गरिनुपर्छ। राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारी भन्छन्, धेरै आयोजनाहरूले एउटै समस्या भोगिरहेका छन्, हामी जानकार छौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्य भन्छन्, पावर टेन्डर र प्रसारण लाइन अपरेटरको हिसाबले निजी क्षेत्रलाई भित्र्याउन सकिन्छ। जलविद्युतले भोग्नु परेको झन्झट हटाउन सरकारसँग निजी क्षेत्रको माग। निर्वाचनको माहौलले बढायो सेयर बजार, सबै सूचकहरू बढे। एन्फा निर्वाचन प्रक्रिया रोक्न अदालतको 2वटा आदेश। एन्फा भन्छ हस्तक्षेप भए निलम्बनमा पर्न सक्छ। पहिलो खेलमा थाइल्यान्डसँग हारेपछि नेपालका कप्तान इन्दुले भनिन् 30-40 रन कम भयो। महिला टी20 विश्वकप ग्लोबल छनौटमा जिम्बाब्वेमाथि नेदरल्यान्ड्सको जित। राष्ट्रिय लिग फुटबलमा जावला खेल क्लब र एपीएफको जित। आरक्षण नीति र योग्यताको विषयमा भारतीय सर्वोच्च अदालतको दूरगामी फैसला। ट्रम्पको धम्कीपछि आकस्मिक बैठक बस्दैछन् युरोपेली देश। ग्रिनल्यान्ड प्राप्त गर्ने योजनालाई समर्थन नगर्ने राष्ट्रमाथि भन्सार शुल्क लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यी 4 कारण छन् जसले गर्दा नाक बन्द भइरहन्छ। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 5 गते सोमबार, इस्वी सम्वत जनवरी 19 2026। आज माघ शुक्ल पक्ष प्रतिपदा तिथि। आज सोनाम लोसार श्री वल्लभ जयन्ती। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ सोनाम लोसार पर्व सम्बन्धी प्रसङ्गबाट। तामाङ समुदायले नयाँ वर्षको रूपमा माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। मुलुकका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित ल्योमो, थकाली, जिरेल, भोटे, दुरा, लेप्चा आदि जातिले समेत आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएको पाइन्छ। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। यस वर्षको पर्वमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धानदाताहरू बताउँछन्।
सर्वोच्च अदालतले खोला किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने फैसला उल्ट्याइदिएको छ। न्यायाधीश त्रय सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र निरिपध्वज निरौलाको इजलासले यसअघिको संयुक्त इजलासको फैसला उल्ट्याएको हो। सर्वोच्चले यसअघिको संयुक्त इजलासको फैसला सो हदसम्म कानुन र न्यायसङ्गत नदेखिएको ठहर गरेको छ। अदालतले फैसलाको पूर्णपाठ तयार गर्न समय लाग्ने जनाउँदै संक्षिप्त आदेश जारी गरेको छ। यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले मन्त्री परिषदले निर्धारण गरेको मापदण्ड बाहेक नदी तथा खोलाको दायाँ बायाँ थप 20 मिटर छाड्नुपर्ने फैसला गरेको थियो। त्यसका विरुद्ध पुनरावलोकनका लागि सर्वोच्चमा रिट परेको थियो। निर्वाचन आयोगले आइतबार राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगका अनुसार आइतबार बसेको बैठकले आचार संहिता लागू गर्ने निर्णय गरेको हो। निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आवश्यक भएकाले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी आयोगले आचार संहिता बनाई लागू गरेको जानकारी दिएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि आयोगले 6 माघमा प्रत्यक्षतर्फको मनोनयन दर्ताको कार्यक्रम तोकेको छ। मनोनयन अघि दलहरू उम्मेद्वार छनौटमा व्यस्त देखिन्छन्। आयोगले आचार संहिता भने यसअघि नै जारी गरिसकेको छ। नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्षले पार्टीको आधिकारिकता सम्बन्धी विवादको अदालतबाट टुङ्गो नलागेसम्म प्रतिनिधि सभा सदस्यको उम्मेद्वार मनोनयन लगायत सबै निर्वाचनका कार्यतालिका स्थगन गर्न निवेदन दिएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलले निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको हो। वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गर्नुभएका बालेन शाह आइतबार काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिई पार्टी कार्यालय घण्टीघर पुग्नुभयो। रासपा कार्यकर्ताको ठूलो भिडभाड बीच चमती स्थित पार्टी कार्यालय पुग्नुभएका बालेनले प्राङ्गणमा रहेको घण्टी बजाएर आफ्नो पार्टी प्रवेशलाई आधिकारिकता दिनुभएको छ। उहाँलाई स्वागत गर्न सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायत नेताहरू प्राङ्गणमै पुगेका थिए। घण्टी बजाएर पार्टी प्रवेश गर्नुभएका बालेनले रासपामा पदभार पनि ग्रहण गर्नुभयो। त्यस लगत्तै उहाँ पार्टी कार्यालयबाट बाहिरिनु भएको थियो। पौष 13 गते रासपा सभापति लामिछानेसँग 7 बुँदे सहमति हस्ताक्षर गरेर पार्टी प्रवेश गर्नुभएका बालेन आइतबार पहिलो पटक कार्यालय छिर्नु भएको हो। तर उहाँ 15 मिनटभन्दा बढी कार्यालय भने बस्नु भएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 4 माघमा राजीनामा दिने चर्चा थियो। उहाँको सचिवालयले सोही अनुसार 4 माघमा राजीनामा दिएर घण्टीघर जाने जानकारी सञ्चार माध्यमलाई गराइसकेको थियो। 4 माघमा राजीनामा दिएर घण्टीघर जाने अनि 5 माघमा जनकपुरमा हुने रासपाको घोषणा सभा सम्बोधन गर्ने रणनीति यसअघि नै तय भएको थियो। सोही अनुसार काठमाडौँ महानगरपालिकाले पनि आफ्नो कार्ययोजना बनायो। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, उपमेयर सुनिता डंगोल लगायतले मेयर बालेनलाई आइतबार विदाई गर्ने योजना बनाएका थिए। आज हामी उहाँलाई विदाई गर्न तयार थियौँ। यत्रो समयसँगै काम गरेपछि विदाई गर्नु स्वाभाविक थियो, महानगरका एक कर्मचारीले भने, तर उहाँ आउनु भएन, सायद भ्याउनु भएन होला। आइतबार बिहानबाटै मेयरको विदाई गर्न चाहेका उनीहरूले आवश्यक तयारी पनि गरिसकेका थिए। उपमेयर डंगोलले त जतिजना भइन्छ त्यति नै भए पनि औपचारिक विदाई गर्नुपर्ने बताउनु भएको थियो। महानगर स्रोतका अनुसार उहाँहरूले मेयरलाई पटक पटक फोन पनि गरेको बुझिएको छ। विदाईको तयारी के गरौँ भन्दा तत्कालीन मेयर शाहले पछि भन्छु भनिरहनु भयो। यद्यपि निर्णय जे पनि आउन सक्ने भएकाले आफ्नो तयारी गरिरहे। विदाईका लागि दिनभर बालेनलाई कोरेर बसे। तर यही बीचमा मेयरले राजीनामा तत्काल नदिने मनस्थिति बनाएको समाचार आयो। बालेन निकट एक नेताका अनुसार कंग्रेस अदालत गएको अवस्थामा चुनाव सर्न सक्ने लगायतका अनुमानका कारण राजीनामा दिन हतार नगर्ने उहाँको सोच थियो। यदि तोकिएकै समयमा भए पनि उम्मेदवारी दर्ता गरेपछि सम्भवतः मेयर पद खारेज हुने सल्लाहपछि उहाँको राजीनामा होल्ड गरिएको हो। तर पछि थप सल्लाह उहाँले गर्नुभयो अनि के भयो, एकाएक राजीनामा दिएर घण्टीघर जाने सोच बनाउनुभयो, बालेन स्रोतले भन्छ। यसरी बालेनले पुनः एकाएक राजीनामा दिने सोच बनाएर घण्टीघर पुग्नुभयो। सचिवालय मार्फत उपमेयर सुनिता डंगोल समूह राजीनामा बुझाउनुभयो। तर आइतबार बिहानैदेखि विदाई गर्न कुरिरहेका महानगर टिम भने खिन्न बन्दै उहाँको राजीनामा ओआरएस मार्फत लिन बाध्य बन्यो। कार्यक्रम स्थगित गर्नु पर्यो। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमाले शनिबार राति टुङ्गो लगाएका उम्मेद्वारको नामले पार्टीभित्र चरम असन्तुष्टि बढेको छ। अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि प्रश्न उठाउनेहरूलाई निषेधको व्यवहार देखाएको भन्दै असन्तुष्टि फैलिएको हो। एमालेको 11औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल र उहाँको प्यानलबाट उठेका 2 दर्जनभन्दा बढी नेताको नाम उम्मेद्वारको सूचीमा देखिएन। पोखरेल समूहका थुप्रै नेताहरूले लड्न चाहेको निर्वाचन क्षेत्रलाई अध्यक्षले निर्णय गर्ने भनेर खाली छोडिएको छ। सुरेन्द्र पाण्डे, योगेश भट्टराई जस्ता प्रभावशाली नेताहरूले नै टिकट नपाउन सक्ने स्थिति देखिन्छ। योगेशले सामाजिक सञ्जालमै आफ्नो असन्तुष्टि पोखिसक्नु भएको छ। ईश्वर पोखरेलको प्यानलबाट महाधिवेशनमा उम्मेद्वार बन्नुभएका गोकर्ण विष्टको मात्रै टिकट निश्चित गरिएको छ। उहाँलाई गुल्मीको क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनाइएको हो। स्रोतका अनुसार पोखरेल स्वयंलाई भने काठमाडौँ 5बाट उठाउन अध्यक्ष ओली तयार रहनु भएको थियो। उहाँले नै निर्णय लिनु भएन। पछिल्लो पटक भने उहाँ चुनावमा उठ्न राजी बनेको स्रोतको दावी छ। पोखरेलको पक्षमा रहेका र जिल्लाबाट सिफारिसमा परेका थुप्रै नेताहरूले टिकट टिकट पाएका छैनन्। महाधिवेशनमा उहाँको प्यानलबाट महासचिवमा उम्मेदवारी दिएका सुरेन्द्र पाण्डे जिल्लाकै सिफारिसबाट छुट्याइएको थियो। उहाँ उम्मेद्वारको रेसबाटै बाहिर हुनुहुन्छ। पोखरेलकै प्यानलबाट उपमहासचिव जितेका योगेश भट्टराईको टिकट निश्चित गरिएको छैन। भट्टराई यसअघिको चुनावमा ताप्लेजुङबाट जित हासिल गर्नु भएको थियो। यसपटक पनि सोही निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिन इच्छुक हुनुहुन्छ, तर ओलीले उहाँलाई उठाउन अनिच्छुक बनेको स्रोत बताउँछ। स्रोतका अनुसार ओलीले योगेशको स्थिति कमजोर रहेको भन्दै आफू निकटका युवा क्षितिज थेबेलाई उठाउने सोच बनाउनु भएको छ। बैठकमा अध्यक्षले निर्णय गर्ने भनेर तोकिएका स्थानहरूमा ताप्लेजुङ पनि परेको छ। पोखरेलकै समूहबाट उपाध्यक्ष पराजित टङ्क कार्की न समानुपातिक न प्रत्यक्ष कतैको पनि उम्मेदवारी सूचीमा देखिनु भएन। उपाध्यक्षमा पराजित हुनुभएका परशुराम मेघी गुरुङको पनि उम्मेद्वारको लिस्टमा नाम छैन। त्यसो त ओलीकै समूहबाट उपाध्यक्ष जित्नुभएका रघुजी पन्तको नाम पनि उम्मेदवारीमा देखिएन। यद्यपि उहाँको निर्वाचन क्षेत्र ललितपुर 3 अध्यक्षले टुङ्ग्याउने सूचीमा रहेको छ। उपाध्यक्षका कुनै पनि प्यानलमा नपरेका भीम आचार्यले शुक्रबार दिउँसो नै आर्थिक कारणले उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको थियो। पोखरेल समूहबाट उपाध्यक्षका उम्मेद्वार डाक्टर बिन्दा पाण्डे पनि चुनावी दौडबाट बाहिरिनु भएको छ। पोखरेल समूहबाटै सचिव पदमा उम्मेद्वार रहनुभएका अग्निप्रसाद खरेल, इन्द्रलाल सापकोटा, कर्णबहादुर थापा र कृष्ण गोपाल श्रेष्ठ पनि समेटिएनन्। थापा र श्रेष्ठले क्रमशः बाजुरा र काठमाडौँबाट चुनाव जित्दै आएका थिए। पोखरेल समूहबाट उम्मेद्वार भएर सचिवमा पराजित गोकुल बास्कोटाको काभ्रे स्थित निर्वाचन क्षेत्र पनि अध्यक्षले टुङ्ग्याउने सूचीमा परेको छ। उहाँको नाम जिल्लाबाट एकल रूपमा सिफारिस भएको थियो। प्रदेशबाट अन्यको नाम थपिँदा पनि गोकुल पहिलो स्थानमै रहनु भएको थियो। सचिवमै पराजित भएका ठाकुर गैरीले 2079मा चुनाव जितेको पाल्पा 2मा यसपटक उपाध्यक्ष विष्णु प्रसाद पौडेल उम्मेदवारी बन्ने हल्ला चलिरहेको छ। गैरी अघिल्ला चुनावहरूमा सोमप्रसाद पाण्डेका कारण उम्मेदवारीबाट वञ्चित हुँदै आउनु भएको थियो। पाण्डे माधव नेपालसँगै पार्टी विभाजनमा सरिक भएपछि पाल्पा उहाँलाई कुनै नेताले अप्ठ्यारो पारेनन्। पोखरेल समूहबाटै सचिवमा पराजित हुनुभएका पुरुषोत्तम पौडेल पनि उम्मेदवारीबाट वञ्चित हुनुभएको छ। उहाँलाई उम्मेद्वार बनाउन 12 जिल्लाको क्षेत्र नम्बर 1बाट सिफारिस गरिएको थियो, तर त्यहाँ अच्युत मैनालीले टिकट पाउनु भएको छ। मोरङका 3वटा क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा सिफारिस भएका नेता विनोद ढकालको नाम पनि उम्मेद्वारको सूचीमा छैन। उहाँ उम्मेद्वार हुने क्षेत्र मोरङको 5 र 6 अध्यक्षले टुङ्ग्याउने सूचीमा परेको छ। सोही जिल्लाको क्षेत्र नम्बर 1बाट पार्टीका प्रदेश अध्यक्ष घनश्याम खतिवडा उम्मेद्वार हुँदा दुई पटक जितेका सांसद ऋषिकेश पोखरेल रोकिनु भएको छ। रंगेली नगरपालिकाका मेयर दिलीप बगडिया अग्रवाल पदमा बहाल रहेकै अवस्थामा क्षेत्र नम्बर 2बाट संसदको उम्मेद्वार बन्नु भएको छ। क्षेत्र नम्बर 3बाट दिलीप राई र 4बाट जीवन घिमिरे उम्मेद्वार हुँदा ओलीकै प्यानलबाट केन्द्रीय सदस्य जित्नुभएका तथा खेलकुद महासंघका अध्यक्ष परशुराम बस्नेत उम्मेद्वार बन्न पाउनु भएन। यद्यपि अध्यक्षले टुङ्ग्याउने भनिएको दुई मध्येको एक क्षेत्रमा उहाँले उम्मेदवारी पाउने सम्भावना अझै कायम छ। उम्मेदवारीमा नसमेटिएपछि असन्तुष्टि हुनेमा एलपी सावा पनि रहनु भएको छ। उहाँले 2074 र 2079मा निर्वाचन क्षेत्र झापा 4बाट जित्दै आउनु भएको थियो। काठमाडौँ 10बाट उम्मेदवारी सिफारिसमा पर्नुभएका सुरेन्द्र मानन्धर पनि केन्द्रबाट रोकिनु भएको छ। त्यहाँ विनोद श्रेष्ठलाई उम्मेद्वार बनाइएको छ। महाधिवेशनमा पोखरेलको पक्षमा लागेर केन्द्रीय सदस्य पनि पराजित नबिना लामा उम्मेद्वार बन्नबाट पनि वञ्चित हुनुभएको छ। उहाँले 1579 मत ल्याउँदा पनि पार्टीको केन्द्रीय सदस्य जित्न सक्नु भएन। काभ्रेको क्षेत्र नम्बर 1बाट पहिलो नम्बरमा नाम सिफारिस हुँदा 2 नम्बरका अमित लामा उम्मेद्वार बन्ने हुनुभएको छ। त्यहाँबाट उम्मेद्वारका आकांक्षी रेशम लामा पनि रहनु भएको थियो। महाधिवेशनमा ओली खेमाबाट सूचीमा नपरेपछि केन्द्रीय सदस्यमा पराजित पूर्व डीआईजी नवराज सिलवाल पनि यसपटक उम्मेद्वार हुन पाउनु भएन। पार्टीको केन्द्रीय सदस्यको उम्मेद्वार हुँदा प्रदेश कमिटिको सचिव पद पनि गुमाउनुभएका उहाँले सांसदको उम्मेद्वार हुने मौका पनि गुमाउनु भएको छ। 2074को निर्वाचनमा ललितपुरबाट जित्नुभएका उहाँले 2079मा भने पराजय बेहोर्नु भएको थियो। एमालेको सूचीमा चक्रे मिलन पनि समेटिनु भएको छ। उहाँलाई गोर्खा 2बाट उम्मेद्वार बनाइएको छ। 165 मध्ये 23वटा स्थानमा ओलीले आफै निर्णय गर्ने भनेर राखेको हुँदा छुटेका नेताहरूलाई अझै केही आशा भने जीवित छ। तर यी स्थानमध्ये कतिपय अन्य पार्टीसँग तालमेलका लागि पनि राखिएको हुन सक्ने आशंका पार्टीभित्र गरिएको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले पार्टीको निर्णय मानेर निर्वाचनमा होमिन आफ्ना पक्षका नेताहरूलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा आफू पक्षीय नेताहरूको भेलामा बोल्दै उहाँले पार्टीको विवादबारे सर्वोच्चमा मुद्दा गएको भए पनि निर्वाचनमा होमिन निर्देशन दिनुभएको हो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै भेलामा सहभागी एक नेताले अदालतले जे आदेश दिए पनि मान्ने गरी अहिले आफ्नो जिल्ला निर्वाचनमा जान नेता कोइरालाले भन्नुभएको बताएका छन्। भेलामा नेता कोइरालाले अहिले निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा गइसकेको हुँदा पार्टीले गर्ने उम्मेद्वार चयनको प्रक्रिया र निर्वाचनमा पार्टीलाई जिताउने कार्यमा लाग्नुहुन सबैलाई अनुरोध गर्नुभएको बताएका छन्। शुक्रबार नेपाली कंग्रेसको आधिकारिकताबारे आयोगले बहुमतबाट विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली कंग्रेसलाई आधिकारिकता प्रदान गरेको थियो। त्यो सँगै शेरबहादुर देउवा पक्ष विरोधमा उत्रिएको छ।
नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बहिष्कार गरेर अगाडि बढ्ने चेतावनी दिनुभएको छ। सभापति लामिछानेलाई सहकारी ठगको आरोप लगाउँदै उहाँले आसन्न निर्वाचनमा लामिछानेलाई बहिष्कार गर्ने लखेट्ने योजनासहित एमाले अगाडि बढ्ने प्रतिक्रिया दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टीको निर्वाचन केन्द्रीय विशेष जनसभामा बोल्दै सचिव बस्नेतले गरिब जनताको पक्षमा एमालेका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सहकारी अभियान सुरु गरे पनि त्यसमा ठगी गरेकाले एमाले आगामी निर्वाचनमा त्यस्तालाई मुख्य एजेन्डा बनाएर जानुपर्ने अवस्था आएको उहाँले जिकिर गर्नुभएको छ। सचिव बस्नेतले लामिछाने विभिन्न मुद्दामा जेलिएको भन्दै उहाँलाई नेपाली जनताले निर्वाचनमा साथ नदिने पनि दावी गर्नुभएको छ। नेपाली कंग्रेसको विवाद मिलाउन 52 करोडको लेनदेन गरेको आरोप लगाएपछि निर्वाचन आयोगले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई कारवाही गर्न साइबर ब्युरोलाई पत्राचार गरेको छ। आइतबार निर्वाचन आयोगले निर्णय नै गरी प्रसाईमाथि अनुसन्धान गरी कारवाहीको प्रक्रिया अगाडि बढाउन ब्युरोलाई पत्राचार गरेको सूचना अधिकारी सुमन अधिकारीले जानकारी दिनुभएको छ। आयोगले निर्णय गरी अनुसन्धान गर्ने भनेर पत्राचार गरेका छौँ। सामाजिक सञ्जालमा प्रसाईको भिडियो आएको छ, यसको अनुसन्धान गरिदिन भनेका हौँ, उहाँले भन्नुभयो। गत शुक्रबार नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट चुनिएको गगन थापा नेतृत्वको कार्यसमितिलाई आयोगले अद्यावधिक गर्ने निर्णय गरेको थियो। उक्त निर्णय पैसा लिएर गरेको भन्दै एक सामाजिक कार्यक्रममा उहाँले भिडियो देखाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर जनकपुर धाम पुग्नुभएका राजसभा वरिष्ठ नेता बालेन शाहले आफूलाई खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। जनकपुर आएर तपाईँहरूसँग भेट्न पाउँदा मलाई खुसी लागेको छ, माया लागेको छ, उहाँले भन्नुभयो। उहाँले आज जनकपुर धाममा सम्बोधन गर्ने सभाको बारेमा तयारी भइरहेको पनि बताउनु भएको छ। सभा हुँदा हुने सुरक्षा सम्बन्धी विभिन्न निकायहरूसँग छलफल भएको पनि बताइएको छ। साथै विशेष कुराहरू भेटघाट र सम्बोधनको क्रममा बताउने पनि उहाँले जानकारी दिनुभयो। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई रूपन्देही 2बाट उम्मेद्वार बनाउने निर्णय गरेको छ। शनिबार राति सकिएको सचिवालय बैठकले रूपन्देही 2 खाली राखेर उहाँलाई पाल्पा 2मा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। एमाले केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज खिमलाल भट्टराईले पौडेललाई रूपन्देही 2मै उम्मेद्वार बनाउने निर्णय आएको नेपाल प्रेसलाई बताउनु भएको छ। हिजो पाल्पा 2को कुरा आएको थियो, तर पार्टी केन्द्रले रूपन्देही 2मै उम्मेद्वार बनाउने निर्णय पार्टी सचिव तथा प्रदेश इन्चार्ज पद्म अर्यालले निर्देशन दिनुभएको हो, उहाँले भन्नुभयो। आइतबार रूपन्देही 2को क्षेत्रीय कमिटिको विशेष बैठक बसेर जसरी पनि रूपन्देही 2बाट पौडेललाई उम्मेद्वार बनाउनु पर्ने र जिताउने जिम्मा आफूहरूले लिने बैठकले निर्णय गरेको थियो। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले पदबाट राजीनामा दिनुभएको छ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट उम्मेद्वार बन्ने तयारीमा रहनुभएका साम्पाङले आइतबार राजीनामा दिनुभएको हो। उहाँले प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिनका लागि संविधानको धारा 216 को उपधारा 8 क बमोजिम नगर प्रमुखको पदबाट राजीनामा दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पार्टीको टिकट वितरणको निर्णयमा असहमति जनाउनुभएका उपमहासचिव योगेश भट्टराईले पार्टी कार्यालयमा नोट अफ डिसेन्ट दर्ता गराउनु भएको छ। शनिबार बसेको सचिवालय बैठकले देशका 140 क्षेत्रका उम्मेद्वारको टुङ्गो लगाएको थियो, जसमा असहमति जनाउँदै उपमहासचिव भट्टराईले नोट अफ डिसेन्ट लेख्ने बताउनु भएको छ। सोही अनुसार उहाँले आइतबार पार्टी कार्यालयमा पुगेर नोट अफ डिसेन्ट दर्ता गराएको एमाले कार्यालय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उहाँले विभिन्न चारवटा बुँदामा असहमति राख्दै नोट अफ डिसेन्ट लेख्नु भएको हो। टिकट वितरणमा मापदण्ड नमिलेको, प्रतिनिधि सभा उम्मेद्वारमा प्रतिस्पर्धाको बेलामा पक्षधरता देखिएको, कार्यकर्तामाथि अन्याय भएको लगायतका विषय राखेर नोट अफ डिसेन्ट लेख्नु भएको छ। बाह्य चुनौतीलाई पनि ध्यान नदिएको तर्क भट्टराईको छ। भट्टराईले चुनाव लड्दै आएको ताप्लेजुङमा पनि एमाले उम्मेद्वारको टुङ्गो लगाएको छैन। ताप्लेजुङबाट पार्टीको निर्णय सार्वजनिक भएपछि भट्टराईले सामाजिक सञ्जाल मार्फत समर्थकहरूलाई विचलित नहुन अपिल गर्नुभएको थियो। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभाको निर्वाचन सर्नेबारे कुनै पनि छलफल नभएको जनाएको छ। आयोगले एक सूचना मार्फत निर्वाचनको मिति सर्ने, मनोनीत मिति सर्ने जस्ता विषयमा आयोगमा कुनै पनि निर्णय वा औपचारिक छलफल नै नभएको बताएको छ। निर्वाचनको मिति सर्ने, मनोनयनको मिति सर्ने जस्ता विषयमा आयोगमा कुनै निर्णय वा औपचारिक छलफल भएको छैन, आयोगले बताएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने सम्बन्धी कुनै निर्णय नगरेको बताउनु भएको छ। सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूसँग उहाँले कुराकानी गर्दै आफू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्ने या नबन्ने भन्ने बारेमा कुनै निर्णय नलिइसकेको जानकारी दिनुभएको छ। केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने चर्चा चलेको थियो, तर यसलाई मन्त्री खरेलले भने हालसम्म कुनै निर्णय नभइसकेको भन्दै अस्वीकार गर्नुभएको छ। मैले अहिलेको मितिसम्म चुनाव लड्ने अथवा नलड्ने भनेर सार्वजनिक रूपमा भनेको पनि छैन, निर्णय पनि गरेको छैन। अर्को नियमित पत्रकार सम्मेलनमा जानकारी गराउला, उहाँले भन्नुभएको छ। मन्त्री खरेलले यसबारे अर्को नियमित पत्रकार सम्मेलनमा जानकारी गराउने सञ्चारकर्मीलाई स्पष्ट पार्नुभयो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने हुनुभएको छ। भट्टराईले सामाजिक सञ्जाल मार्फत आफू उम्मेदवारी दिने निर्णयमा पुगेको जानकारी गराउनु भएको छ। गोर्खा 2बाट प्रगतिशील लोकतान्त्रिक पार्टीको चुनाव चिन्हमा उम्मेदवारी दिने निर्णयमा पुगेको उहाँले बताउनु भएको छ। गोर्खा 2का पार्टी साथीहरू, आम मतदाता, अन्य दलभित्रका समेत शुभचिन्तकहरूको जोडबल र देशको अन्यलपूर्ण राजनैतिक अवस्थाले सिर्जना गरेको राष्ट्रिय दायित्वबोधलाई ध्यान दिँदै आगामी आम निर्वाचनमा गोर्खा 2बाट प्रगतिशील लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह खुलेको आँखा लिएर उम्मेदवार दिने निर्णयमा पुगेको छु, भट्टराईले लेख्नु भएको छ। गोर्खा 2मा नेपाली कम्युनिस्ट पार्टीबाट लेखनाथ नेउपानेलाई उम्मेद्वार बनाइएको छ। त्यस्तै एमालेबाट आपराधिक पृष्ठभूमिका चक्रे मिलन उम्मेद्वार बन्नु भएको छ। नेपाली कंग्रेस र रासपाले भने उम्मेद्वार तय गरिसकेका छैनन्। जनकपुरबाट धनकुटाको भेडेटार शैक्षिक भ्रमणमा गएको बस धरानमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बस ब्रेक फेल भएर दुर्घटनामा परेको धरानका प्रहरी प्रमुख एसपी कवित कटुवालले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। धरानतर्फ जाँदै गरेको को 1 ख 7119 नम्बरको स्कुल बस 0 पोइन्ट नजिकै दुर्घटनामा परेको हो। जनकपुरबाट धनकुटाको भेडेटार पुगेर आएको बस ब्रेक फेल भएर दुर्घटनामा परेको उहाँले बताउनु भएको छ। एक बच्चासहित 5 जनाको मृत्यु भएको छ। 12 जना घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। उहाँले मृतक र घाइतेहरू बसका यात्रु हुन् वा दुर्घटना भएको ठाउँमा खिचेका हुन् भन्ने यकिन नभएको बताउनु भएको छ। बस औषधि पसल न्यू सभा मेडिकलमा ठोकिएको थियो। नेपाली कंग्रेसका निवर्तमान उपसभापति धनराज गुरुङले पार्टीमा सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेता शेखर कोइरालाले काठमाडौँको 32 पुतलीमा राखेको भेलामा बोल्दै गुरुङले भन्नुभयो, अहिलेको विषयलाई त्यति धेरै तिलको पहाड बनाएर लिनुपर्छ भन्ने होइन, यसलाई सामान्य रूपमा नै ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले नयाँ परिस्थितिमा कंग्रेस मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। हामी सबैको एउटै कुरा हो, मिलेर अगाडि बढ्ने हो। मैले पटक पटक भन्ने गरेको छु, कंग्रेस भनेको एउटा घर हो, एउटा परिवार हो हामी। त्यसै कारण गर्दा परिवारमा कहिलेकाहीँ झगडा हुन्छ, को अगाडि बस्ने को पछाडि बस्ने भन्ने सामान्य विषय हो, उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहितको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका छन्। दिनेश त्रिपाठी, युवराज सफल र आयुष बडाल, आवास रेग्मी र स्मृति अधिकारी सहितका तर्फबाट पेश भएका 3 रिट दर्ता भएका हुन्। तीनवटै रिटको पहिलो पेशी माघ 6 गतेका लागि एकैसाथ तोकिएको छ। महान्यायाधिवक्ता भण्डारीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दा फिर्ता लिन नमिल्ने र अभियोग पत्र संशोधन भनिए पनि मुद्दा फिर्ता नै लिने उद्देश्य भएको दावी गर्दै उनीहरूको रिटमा रोक्ने अन्तरिम आदेश माग गरिएको हो। रिटमा महान्यायाधिवक्ता भण्डारीले चाहेकै भरमा कुनै एक मुद्दा यसरी संशोधन गर्दै जाने हो भन्ने न्यायिक अराजकता हुने र स्वच्छ न्याय नै हराउने दावी गरिएको छ भने हरेक सरकारले आफू निकट व्यक्तिहरूको मुद्दा यसै गरी टुङ्ग्याउँदा न्यायिक प्रक्रिया नै सङ्कटमा पर्ने भएकाले सर्वोच्चले हस्तक्षेप गर्नुपर्ने दावी पनि गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले सभापति गगन थापा र नेता शेखर कोइराला मिलेर जाने निर्णय भइसकेको बताउनु भएको छ। नेता कोइरालाले आइतबार काठमाडौँको 32 पुतलीमा राखेको आफू निकट नेता कार्यकर्ताको भेलामा उपस्थित हुनुभएका शर्माले भन्नुभयो, शेखर दाईहरू गगन थापासँग मिलेर जाने निर्णय भइसकेको कुरा हो। उहाँले कोइराला परिवार पार्टी एकताको पक्षमा रहेको पनि बताउनुहुन्छ। कोइराला परिवारलाई यो पार्टी फुटेको मन परेको होला। पार्टी बनाउन कति वर्ष जेल बस्नु भएको हो, सर्वस्व हरण भएको छ। आफ्नो सर्वस्व हरण गरेर बनाएको पार्टी आफू जलेर भए पनि शेखर कोइरालाले पार्टी बचाइदिनुहुन्छ। यसरी बुझ्नुपर्छ, पार्टी बचाउनुपर्छ, पार्टी बचाउन लागिरहनु भएको छ, उहाँले भन्नुभयो। नेता शर्माले कंग्रेस सभापति थापा पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानका लागि लागि परेको पनि बताउनु भएको छ। निर्वाचनमा विजयी हुनलाई पनि कंग्रेसका सबै समूह गगन थापा नेतृत्वमा एकता भएर अगाडि बढ्नुको कुनै विकल्प नभएको उहाँको भनाइरहेको छ। लागु औषध ब्युरो कोटेश्वरमा कार्यरत वरिष्ठ सही बालकृष्ण सञ्जेल उत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। सञ्जेललाई पुस महिनाको best police of the month घोषणा गरिएको हो। महिनाभरि उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारीलाई यो अवार्ड दिने गरिन्छ। सञ्जेल लामो समयदेखि सादा पोसाकमा रहेर कोभर्ट अपरेसन गर्ने प्रहरी अधिकारीको रूपमा रहनु भएको छ। उहाँको कमान्डमा ब्युरोले लागु औषध नियन्त्रण तथा बरामदमा उल्लेख्य सफलता प्राप्त गरेको भन्दै ब्युरोले पुरस्कृत गरेको हो। ब्युरोका प्रमुख तथा एसएसपी कृष्ण कोइरालाले दिएको सम्मान पत्रमा उल्लेख गरिएको छ। आफूलाई दिएको जिम्मेवारीलाई व्यावसायिक रूपमा इमान्दारीपूर्वक कार्य सम्पादन गर्ने क्रममा पुस महिनामा लागु औषध खैरो हिरोइन 725 ग्राम, एम्पुल 3150 पिस, नाइट्राभेट 900 ट्याब्लेट लगायत 18 जनालाई पक्राउ गर्न सफल भएकाले 1400 नगद सहित पुरस्कृत गरिएको उहाँले बताउनु भएको छ। नेपाल उद्योग परिसंघ सीएनआईले आर्थिक एजेन्डालाई पहिलो प्राथमिकता दिई घोषणापत्र बनाउन दलहरूलाई आग्रह गरेको छ। दलहरूले घोषणापत्रमा प्राथमिकता दिनुपर्ने विषयबारे परिसंघको तर्फबाट आइतबार पत्रकार सम्मेलन गरी सुझावहरू सार्वजनिक समेत गरिएको छ। सार्वजनिक गरिएका सुझावबारे राष्ट्रिय स्तरका दलहरूसँग छलफल गरिने पनि परिसंघले जनाएको छ। परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले 2007 सालदेखि 2082 को जेनजी आन्दोलनसम्म आइपुग्दा धेरै पटक राजनैतिक परिवर्तन भए पनि आर्थिक परिवर्तनले तीव्रता पाउन नसकेको बताउनु भएको छ। उहाँले दलहरूले घोषणापत्रमा आर्थिक एजेन्डा ल्याए पनि सरकारमा हुँदा कार्यान्वयनले प्राथमिकता नपाएको बताउनुभयो। मुलुकको विकासका लागि राजनैतिक स्थिरतासँगै पहिलो आवश्यकता दरिलो अर्थव्यवस्थालाई दिनुपर्नेमा परिसंघले जोड दिएको छ। आम सर्वसाधारणले खोजेको सुशासन, आर्थिक विकास, रोजगारी सहित समग्र राष्ट्रको समृद्धिका लागि आर्थिक विकासका मुद्दा तथा एजेन्डामा राष्ट्रिय सहमति सहित दलहरू अगाडि बढ्नुपर्नेमा अध्यक्ष पाण्डेले जोड दिनुभयो। राष्ट्रिय सहमतिमा मुलुकको विकासका लागि दीर्घकालीन दृष्टिकोण, प्राथमिकताका क्षेत्र तथा आयोजना र कार्यान्वयनका लागि समयबद्ध कार्ययोजना स्पष्ट उल्लेख गरिनुपर्ने सुझाव परिसंघको छ। नेपालको अर्थतन्त्र र खाद्य सुरक्षाको मुख्य आधार मानिएको धान बाली उत्पादनमा यस वर्ष गिरावट आएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार धान उत्पादन क्षेत्रफल र उत्पादकत्व तिनै सूचकमा गत वर्षको तुलनामा कमी देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो विवरण अनुसार नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान करिब 24.16% रहेको छ भने कृषि क्षेत्रको ग्राहस्थ उत्पादनमा धान बालीले मात्रै 12% हिस्सा ओगटेको छ। यही उच्च महत्वका कारण धान उत्पादन तथ्याङ्कलाई योजनाविद, शोधकर्ता र आम नागरिकले निकै चासोका साथ हेर्ने गरेका छन्। चालु आर्थिक वर्षमा धान बाली भित्राइएको कुल क्षेत्रफल 13,76,872 हेक्टर कायम भएको छ, जुन गत आर्थिक वर्ष 2081-82 को तुलनामा 3.8%ले न्यून हो। गत वर्ष 14,20,626 हेक्टरमा धान खेती गरिएको थियो। क्षेत्रफलमा आएको यो संकुचनसँगै कुल उत्पादनमा पनि 4.20%ले ह्रास आएको छ। गत वर्ष 59,55,476 टन धान उत्पादन भएकोमा यस वर्ष 57,05,126 टन मात्रै उत्पादन हुने प्रारम्भिक अनुमान गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै प्रति हेक्टर उत्पादकत्व पनि गत वर्ष 4.19 टनबाट 1.16% घटेर 4.14 टनमा सीमित हुन पुगेको छ। धान बाली क्षेत्रफल र उत्पादन घट्नुमा मन्त्रालयले बहुआयामिक कारण औल्याएको छ। विशेष गरी पहाडी क्षेत्रमा बढ्दो बसाइसराई र वैदेशिक रोजगारप्रतिको आकर्षणले खेतीयोग्य जमिन बाँझो रहने क्रम बढेको छ भने कृषक धान बाली छाडेर फलफूल तथा नगदे बालीतर्फ आकर्षित हुनुलाई पनि एक कारण मानिएको छ। तराई तथा सहरी क्षेत्रमा बढ्दो आप्रवासनका कारण खेतीयोग्य जमिन खण्डीकरण भई औद्योगिक र अन्य भौतिक पूर्वाधार निर्माणमा प्रयोग हुनाले धान खेतीको क्षेत्रफल खुम्चिएको बताएको छ। यसबाहेक मध्य प्रदेशमा धान लगाउने मुख्य समयमा परेको खडेरीले क्षेत्रफलमा ठूलो असर पारेको छ भने उन्नत बिउ र मलखाद उपलब्धता पर्याप्त हुँदाहुँदै प्रतिकूल मौसमका कारण उत्पादकत्वमा केही कमी आएको मन्त्रालयले निष्कर्ष निकालेको छ। शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। आइतबार सिंहदरबारमा बसेको चालु अधिवेशनको पहिलो बैठक शोक प्रस्ताव पारित गर्दै सकिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउनुभयो। साथै राष्ट्रिय सभा सदस्य बलदेव बोहराको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावलाई सभाले सर्वसहमत पारित गर्दै उहाँको निधनमा 1 मिनट मौन धारण समेत गरेको थियो। शोक प्रस्ताव पारित भएसँगै राष्ट्रिय सभाको अर्को बैठक माघ 9 गतेका लागि बोलाइएको छ। पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले क्यासिनो सञ्चालन सम्बन्धी विद्यमान व्यवस्थाले राज्यको राजस्व वृद्धि र व्यवसाय प्रवर्धनमा अपेक्षित योगदान दिन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको विद्यमान व्यवस्थापन समितिको बैठकमा पर्यटन विधेयकमाथिको छलफलमा बोल्दै महानिर्देशक लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले कानूनले रोक लगाएको बावजुद 4 तारे होटलमा समेत क्यासिनो खेलाउने गरेको उजुरीहरू धेरै पर्ने गरेको बताउँदै 5 तारे माथिका होटललाई मात्र क्यासिनो खेलाउन अनुमति दिएकोमा लुकीछिपी साना होटलहरूले समेत खेलाउँदा राजस्व सङ्कलन घट्नुका साथै पर्यटन प्रवर्धन हुन नसकेको बताउनुभयो। महानिर्देशक लामिछानेले राज्यको वर्तमान आर्थिक अवस्थालाई ध्यानमा राखी क्यासिनो सम्बन्धी नीतिगत व्यवस्था सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। क्यासिनो वर्गीकरण गर्दै ठूला क्यासिनोले क्षेत्रफल विस्तार गर्न पाउने गरी विधेयक निर्माण गर्न पनि उहाँको माग रहेको छ। राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारीले सरकारी तथा निजी लगानीमा बनिरहेका आयोजनाहरू धेरै समस्यामा फँसिरहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघको वार्षिक उत्सवको अवसरमा आयोजित प्यानल छलफलमा बोल्दै भण्डारीले जलविद्युतमा मात्र नभई धेरै पूर्वाधारहरू समस्यामा फस्दा समयमै नसकिएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार योजनाहरू समयमै नसकिनुको कारण अध्ययन समेत आयोगले गरेको थियो। अध्ययनमा सबै मन्त्रालयका प्रोजेक्टहरूले एउटै समस्या भोगिरहेको पाइएको बताउनुभयो। उहाँका अनुसार धेरै आयोजनाहरूले जग्गा प्राप्तिदेखि मुआवजा र EIA को समस्याबाट गुज्रिनु परेको बताउनु भएको छ। ऊर्जाविद अरुण सुवेदीले नेपालमा नीति र विधिमा आमूल परिवर्तनको खाँचो रहेको बताउनु भएको छ। उहाँले नीति र विधि नबदल्ने हो भने विकास सम्भव नरहेको बताउनुभयो। सुवेदीले सबै क्षेत्रलाई संरक्षित क्षेत्र अन्तर्गत राखिनु गलत हो, यसमा पुनर्विचार गर्नुपर्छ। रुखले मात्रै अक्सिजन दिन्छ भन्नु त्यो गलत बुझाइरहेको सुवेदीको जिकिर छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पावर ट्रेड प्रसारण लाइन अपरेटरको हिसाबले निजी क्षेत्रलाई भित्र्याउनका लागि आफूहरू सकारात्मक रहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्यानको वार्षिक उत्सव समारोहमा बोल्दै शाक्यले आन्तरिक बजारमा खपत नहुने बिजुली बिक्री गर्नका लागि निजी क्षेत्रलाई लाइसेन्स दिएर अगाडि बढ्ने बारे आफूहरू सकारात्मक रहेको बताउनु भएको छ। निजी क्षेत्रलाई अगाडि बढाउने विषयमा आफू सदैव सकारात्मक रहेको उहाँको भनाइरहेको छ। शाक्यले निजी क्षेत्रलाई पावर ट्रेडिङ प्रसारण लाइन सञ्चालनमा भित्र्याउन प्राधिकरणले आवश्यक गृह कार्य अगाडि बढाएको बताउनुभयो। कार्यकारी निर्देशक शाक्यका अनुसार अहिले प्राधिकरणसँग भएका पीपीएहरूमा गरिएको गृह कार्य मुख्य रूपले आन्तरिक बजारमा खपत नहुने बिजुली भारत लगायत बाह्य बजारमा बिक्री गर्न केन्द्रित थियो र यो प्रयास नै बिजुली विक्रेताका रूपमा निजी क्षेत्रलाई भित्र्याउने पहिलो कदम भएको उहाँले बताउनु भएको छ। जलविद्युतका समस्यालाई गम्भीर रूपमा सम्बोधन गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छ। जलविद्युत क्षेत्रका कामहरू गर्न 16वटा मन्त्रालय धाउनुपर्ने बाध्यता नहटेको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले त्यस्तो झन्झट तत्काल हटाउनका लागि सरकारसँग माग गरेका छन्। सरकारले 2035मा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएर मात्रै नहुने भन्दै निजी क्षेत्रका अगुवाहरूले यसका लागि खरबौं लगानी आवश्यक पर्ने भन्दै उनीहरूले लगानीको वातावरण बनाउन तयार हुनुपर्नेमा जोड दिएका छन्। 26औं इप्यान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्यानका अध्यक्ष गणेश कार्कीले ऊर्जामा ठूलो लगानी चाहिने भएकाले सरकारले नै समस्या सिर्जना गर्न नहुने बताउनुभयो। उहाँले नेपालका निजी क्षेत्रलाई सरकारले अगाडि बढाउन सोही अनुकूलको वातावरण तयार गरिदिनु पर्ने बताउनु भएको छ। अध्यक्ष कार्कीले 36,000 मेगावाटका लाइसेन्स दिएर मात्रै नहुने भन्दै झन्झट हटाउन जरुरी रहेको पनि बताउनुभयो। मुलुकमा प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा आइतबार सेयर बजारमा सबै सूचकहरू बढेका छन्। नेप्से परिसूचक 31.12 अङ्कले बढेको छ। सो वृद्धिसँगै 2672 अङ्कमा कायम भएको हो। कारोबार सुरु भएदेखि दिनभर बजार हरियो रह्यो। कारोबार रकम बढ्यो। अघिल्लो कारोबार दिन 6 अर्ब 20 करोडको कारोबार भएकोमा आइतबार 8 अर्ब 40 करोडको कारोबार भयो। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलहरूले धमाधम उम्मेद्वार घोषणा गरिरहेका छन्, जसले चुनावप्रतिको विश्वास बढेसँगै बजारमा सकारात्मक प्रभाव देखिएको हो। आइतबार 224 कम्पनीको मूल्य बढ्दा 31 कम्पनीको घट्यो भने 5 कम्पनीको स्थिर रह्यो। सबै समूहगत सूचकहरू बढेका छन्। फाइनेन्स सबैभन्दा धेरै 5.73% बढेको छ। उच्च अदालत पाटनले आगामी माघ 28 गतेका लागि तय भएको अखिल नेपाल फुटबल संघ इन्फाको निर्वाचनको प्रक्रिया रोक्न आदेश दिएको छ। अदालतका न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको एकल इजलासले निर्वाचन प्रक्रिया रोक्न अन्तरिम आदेश जारी गरेको हो। निर्वाचन प्रक्रिया सम्बन्धी सबै काम कारबाही प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेलसम्मका लागि यथास्थितिमा राख्नु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ, आदेशमा भनिएको छ। यसअघि फरक निवेदनमा उच्च अदालत पाटनले गत पुस 28 गते इन्फाको निर्वाचन प्रक्रिया अगाडि नबढाउने अल्पकालीन आदेश जारी गरेको थियो। अदालतका न्यायाधीश कृपासुर कार्कीको एकल इजलासले माघ 6 गते दुवै पक्षलाई छलफलका लागि बोलाउने बताएको छ। उक्त आदेशको अवज्ञा गर्दै एन्फाले निर्वाचन प्रक्रिया अगाडि बढाएको छ। निर्वाचनका लागि एन्फाले माघ 3 गते उम्मेदवारी दर्ता गरिसकेको छ। अध्यक्षमा हालका अध्यक्ष पंकज विक्रम नेम्बाङ र उपाध्यक्ष दीर्घबहादुर केसीको उम्मेदवारी परेको छ। एन्फाले निर्वाचन कुनै तेस्रो पक्षको हस्तक्षेप बिना घोषित मितिमै हुने जनाएको छ। आइतबार सदस्यहरूलाई पत्र लेख्दै कुनै तेस्रो पक्षको हस्तक्षेपको कारण तोकिएको मितिमा निर्वाचन नभए संघ निलम्बनमा पर्ने र नेपाली फुटबल दुर्घटनामा जाने उल्लेख गरेको छ। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित भएपछि नेपाली महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले मिडल अर्डर ब्याटिङ फितलो हुँदा कम एकफल बनेको प्रतिक्रिया दिएकी छन्। सुरुवात राम्रो भएको थियो, मिडल अर्डरमा अलि राम्रो हुन सकेन, अझै रेस्पोन्सिबल भएर खेलेको भए 150सम्म बन्न सक्थ्यो, 30-40 रन कम भयो, खेलपछि कुराकानी गर्दै कप्तानले भनेकी छन्। नेपाली टोलीले पावर प्लेको समाप्तिमा एक विकेटको क्षतिमा 52 रन बनाएको थियो भने 10 ओभरको समाप्तिमा 70-1 को अवस्थामा थियो। नेपालले बाँकी 10 ओभरमा कम्तीमा पनि स्कोर डबल गर्ने अपेक्षा गरिएकोमा त्यसो हुन सकेन। विकेट फ्ल्याट नै थियो। मिडल अर्डरमा म अनि पूजा र रुबिनाबाट त्यति योगदान हुन सकेन, इन्दुले भनेकी छन्। अलिकति आफ्नो भूमिका सबैले राम्रोसँग निभाउन सके सुधार हुँदै जाने उनी बताउँछिन्। नेपाली टोली बलिङ र फिल्डिङमा पनि फितलो देखिएको थियो। फिल्डिङ पहिलोको भन्दा सुधार त भएको हो, अरू खेलमा अझै सुधार गर्नुपर्ने हुन्छ। योजना अनुसार काम गरिरहेका छौँ, केही समय लाग्छ, म सन्तुष्ट नै छु कप्तानका रूपमा भन्नुपर्दा इन्दुले थपेकी छन्। थाइल्यान्डका कप्तान नारुमोल चाइवाईले जित निकाल्नु नै सबैभन्दा उत्कृष्ट पक्ष रहेको बताएकी छन्। बलरहरूले कमब्याक गरे, नेपाली टोली पहिलोभन्दा धेरै राम्रो भएको देखियो, कप्तान चाइवाईले भनिन्। हामी अब गेम बाई गेम राम्रो गर्दै जानेछौँ। नेपालले अब दोस्रो खेल बिहिबार नेदरल्यान्डसँग खेल्नेछ।
काठमाडौँमा जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आइतबार समूह बीको दोस्रो खेलमा नेदरल्यान्ड्सले जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेदरल्यान्ड्सले जिम्बाब्वेलाई 22 रनले हराएको हो। नेदरल्यान्ड्सले दिएको 123 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 20 ओभरमा 8 विकेट गुमाएर 100 रन मात्रै बनाउन सक्यो। जिम्बाब्वेका लागि न्यासा ग्वान्जुराले सर्वाधिक 27 रन बनाइन्। चिद्दा धुरुले 16 रन बनाइन्। नेदरल्यान्ड्सका लागि इसाबेल भान डर ओनिङले 2 विकेट लिँदा आइरिस रोबिन रिके, क्लोरिन डे लाङ र फ्रेडिक ओभरडाइकले समान 1-1 विकेट लिए। राष्ट्रिय लिग फुटबल अन्तर्गत आइतबार भएका खेलमा जावलाखेल युथ क्लब र एपीएफ क्लब विजय भएका छन्। एन्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले श्री भगवती क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। जावलाखेलको जितमा निकोलस ह्यामिल्टन र धर्मेन्द्र कुँवरले समान 2-2 गोल गरे। खेल सुरु भएको 33औं मिनटमै ह्यामिल्टनले गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए। त्यसपछि धर्मेन्द्रले चौथो मिनटमा गोल गर्दै सुरुमै 2-0को अग्रता दिलाए। धर्मेन्द्र 57 मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै जावलाखेलको अग्रता 3-0 बनाए। ह्यामिल्टनले इन्जुरी टाइममा गोल गरेपछि जावलाखेलले शानदार जित हासिल गरेको हो। पहिलो खेलमा लाली गुराँस एसोसिएसनसँग 1-0ले पराजित भएको जावलाखेलले पहिलो जितसँगै 3 अङ्क जोडेको छ। त्यस्तै च्यासल स्टेडियममा भएको खेलमा एपीएफले फ्रेन्ड्स क्लबलाई 1-0 गोलले हरायो। एपीएफ आत्मघाती गोलको मद्दतले 3 अङ्क जोड्न सफल भयो। फ्रेन्ड्सका खेमराज श्रेष्ठले 25औं मिनटमा आत्मघाती गोल गरेका थिए। एपीएफले पहिलो खेलमै जित हात पारेको हो भने फ्रेन्ड्सको यो पहिलो हार हो। फ्रेन्ड्सले पहिलो खेलमा काँक्रे बिहार युवा क्लबलाई पराजित गरेको थियो। ट्रम्प प्रशासनले गाजा शान्ति प्रक्रियाका लागि समितिहरू घोषणा गर्न थालेका छन्। यद्यपि यसले इजरायल र प्यालेस्टाइनी दुवैले आलोचना गरेका छन्। प्यालेस्टाइनीहरूले प्यालेस्टाइनी प्रतिनिधिको अनुपस्थितिको मुद्दा उठाएका छन्। यो केही अन्तर्राष्ट्रिय सदस्यहरू सहितको अमेरिकी बोर्ड जस्तो देखिएको प्यालेस्टाइनी नेता मुस्ताफा बर्घौतीले बीबीसीलाई भनेका छन्। समितिहरूमध्ये एकजना गाजा कार्यकारी बोर्डमा नियुक्तिबारे परामर्श नगरिएकोमा आफू दुखी भएको इजरायलले बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा शान्ति प्रक्रिया प्यानलमा राष्ट्रपति ट्रम्पको नियुक्तिबारे छलफल गर्न आफ्नो मन्त्री परिषदसँग भेट गर्दैछन्। ट्रम्प प्रशासनको नयाँ शान्ति बोर्डमा ट्रम्पका ज्वाइँ जारेड कुशनर, ट्रम्पका दूत स्टिभ विकफ, अमेरिकी विदेश मन्त्री मार्को रुबियो र पूर्व बेलायती प्रधानमन्त्री टोनी ब्लेयर आदि नियुक्त भएका छन्। यसमा सहभागी हुन आफूहरूलाई पनि आमन्त्रित गरिएको टर्की, इजिप्ट र अर्जेन्टिनाका राष्ट्रपतिहरूले बताएका छन्। भारतको सर्वोच्च अदालतले आरक्षण नीति र योग्यताका आधारमा हुने छनौट प्रक्रियाका सम्बन्धमा एउटा दूरगामी फैसला सुनाएको छ। न्यायाधीशद्वय एमएम सुरेन्द्र र सतीश चन्द्र शर्माको संयुक्त इजलासले केरला उच्च अदालतको अघिल्लो आदेशलाई बदर गर्दै आरक्षित वर्गका उम्मेद्वारहरूलाई खुला श्रेणीमा समावेश गर्नु न्यायोचित हुने ठहर गरेको छ। यो मुद्दा भारतीय विमान प्राधिकरणले सन् 2013मा जुनियर असिस्टेन्ट फायर सर्भिस पदका लागि आह्वानका लागि विज्ञापन गरेको थियो। कुल 245 पदका लागि भएको विज्ञापनमा 122 पद खुला र बाँकी आरक्षित थिए। छनौट प्रक्रियापछि विमान प्राधिकरणले आरक्षित वर्ग ओबिएस, एससी र एसटीका त्यस्ता उम्मेद्वारहरूलाई खुला श्रेणीको सूचीमा राखेको थियो, जसले सामान्य वर्गको उम्मेद्वार सरह सोभन्दा बढी अङ्क प्राप्त गरेका थिए, जसका कारण खुला वर्गको केही उम्मेद्वारहरू जस्तै प्रतिवादी श्यामकृष्ण बी छनौटमा परेनन्। श्यामकृष्णले यस विरुद्ध केरला उच्च अदालतमा मुद्दा दायर गरेका थिए र उच्च अदालतले उनको पक्षमा फैसला गर्दै उनलाई नियुक्त गर्न आदेश दिएको थियो। ग्रिनल्यान्ड किन्ने योजनाको विरोध गर्ने 8 युरोपेली सहयोगी देशहरूमाथि अतिरिक्त भन्सार महसुल ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि युरोपेली संघका केही देशका राजदूतहरू आइतबार आकस्मिक बैठकमा बसे। फेब्रुअरी 1 देखि लागू हुने गरी ट्रम्पले Denmark, Norway, Sweden, France, Germany, बेलायत, नेदरल्यान्ड्स र फिनल्यान्डमाथि 10% अतिरिक्त भन्सार महसुल लगाउँदैछन्। जुन 1 देखि यसलाई बढाएर 25% सम्म पुर्याइने भनिएको छ। महसुल अमेरिकाले ग्रिनल्यान्डको सम्पूर्ण र पूर्ण खरिदका लागि सम्झौता नगरेसम्म कायम रहने बताइएको छ। नेटो सहयोगी राष्ट्रहरूको सामूहिक सुरक्षामा लागि परेका सहयोगी राष्ट्रमा कर लगाउनु पूर्णतया गलत भएको बेलायतका प्रधानमन्त्री केयर स्मार्टले बताएका छन्। यसलाई फ्रान्सका राष्ट्रपतिले अस्वीकार्य भनेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यी 4 कारण जसले गर्दा नाक बन्द भइरहन्छ। नाक बन्द भइरहनु सामान्य होइन, यसले नाकभित्र अरू रोग हुन सक्ने संकेत गर्छ। सामान्यतया रुगा, खोकी, चिसोको एलर्जीले नाक बन्द हुन्छ। यी अस्थायी समस्या हुन् जो केही दिन वा हप्तामा आफै निको हुन्छ। नाक बन्द हुने अर्को स्थायी कारण पनि हुन सक्छ, जसका कारण उपचार नै जरुरी हुन सक्छ, जस्तो कि नाकको हड्डी बाङ्गो हुनु, नाकभित्र मासु पलाउनु, नाकको क्यान्सर हुनु, नाकभित्र पछाडि हुने तन्तुको समूह बढ्नु। यी अवस्था बाहेक नाक बारम्बार बन्द हुन्छ, सास फेर्न असहज हुन्छ। आखिर किन यो समस्या आउँछ? यसको मूल कारण कसरी थाहा हुन्छ त? नाकको दुईवटा प्वाललाई छुट्याउने एउटा पर्खाल हुन्छ जो कुरकुरे हड्डीले बनेको हुन्छ। बाहिरबाट झट्ट हेर्दा सामान्य देखिए पनि यो खासमा भने बाङ्गो टिङ्गो हुन्छ। यसलाई मेडिकल भाषामा डेभिएट नेजल सिस्टम भनिन्छ। यस्तो समस्या हुनुमा 90% कारण जन्मजात नै हुन्छ, जस्तो उल्टो बच्चा जन्मिँदा शिशुको नाक थिचिएमा पनि यस्तो हुन सक्छ। त्यसैगरी पछि नाकमा चोटपटक लागेर नाकको हड्डी बाङ्गो हुन सक्छ।
यसको जोखिम: यदि हड्डी बाङ्गो भएर सास फेर्नदेखि अन्य समस्या भइरहेमा उपचार गराउनुपर्छ। यदि उपचार गरिएन भने यसले मस्तिष्कमा पनि असर गर्छ। यसको उपचार के छ त? नाकको हड्डी बाङ्गो हुँदैमा शल्यक्रिया नै गर्नुपर्छ वा उपचार गर्नुपर्छ भन्ने छैन। नाकको हड्डी बाङ्गो भएर पनि त्यसले अरू समस्या ल्याएको छैन भने उपचार गर्नु पर्दैन। यदि नाक बन्द भइरहने, पातलो सिगान बगिरहने, अगाडिको टाउको दुखिरहने, पटक पटक हाच्छिउँ आइरहने, नाकबाट गन्ध हराउने, नाकमा रगत बग्ने भएमा शल्यक्रिया नै गर्नुपर्छ। यसका लागि औषधिले हुँदैन। सेप्टोप्लास्टी शल्यक्रियाबाट बाङ्गो हड्डीलाई सोझो बनाइन्छ। नाकभित्र मासु पलाएर पनि नाक बन्द भइरहने समस्या हुन्छ। यसलाई सामान्य भाषामा पिनास भनिन्छ। पिनास पनि दुई किसिमको हुन्छ, एउटा मासु पलाएर हुने र अर्को सामान्य कारणले हुने। मासु पलाएर हुने पिनासलाई नेजल पोलिप भनिन्छ। नाकभित्र मासु पलाएको हो वा होइन भनेर एन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ। यदि मासु पलाएको छ भने उपचार गर्नुपर्छ। यसको जोखिम: नाकभित्र मासु पलाएमा रगत बग्ने, घाउ बन्ने र पाक्ने हुन्छ। यो क्रम निरन्तर रहेमा रोग प्रतिरोधी क्षमता कमजोर हुनुका साथै अन्य जटिल समस्याहरू निम्त्याउन सक्छ। यसको उपचार के छ त? यदि मासुको आकार सानो र सुरुवाती अवस्था छ भने औषधिबाट निको बनाउन सकिन्छ। यदि मासुको आकार ठूलो भएमा शल्यक्रियाबाट मासु निकालिन्छ। शल्यक्रियापछि पनि मासु पलाउने जोखिम हुन्छ। यसका लागि 6 महिनासम्म नाकभित्र स्प्रे गर्ने औषधि हाल्ने गरिन्छ। नाकभित्रको क्यान्सर भएमा पनि सास फेर्न कठिन हुन्छ। खास गरी साइनर नेजलमा क्यान्सरको जोखिम हुन्छ। यदि नाकको क्यान्सर भएको छ भने बारम्बार नाक बन्द हुने, नाकबाट रगत आउने, अनुहारको आकृतिमा परिवर्तन हुने, आँखा बाहिर निस्कने, मुखभित्रको तालु तल झरेको जस्तो हुने लक्षण देखिन्छन्। अहिलेसम्मको घटनालाई हेर्दा प्राय यस्तो क्यान्सर 50 वर्षदेखि माथिको उमेर समूहमा बढी देखिएको छ। एडिनोइडमा समस्या। एडिनोइड नाकभित्रको पछाडि भागमा हुने तन्तुको समूह हो। मान्छेको उमेर बढ्दै जाँदा यसको आकार पनि घट्दै जानुपर्ने हुन्छ, तर कतिपय अवस्थामा त्यस्तो हुँदैन। त्यस अवस्थामा बारम्बार नाक बन्द भइरहने हुन्छ, सुत्दा घुर्ने, सास फेर्न नसकेर सुतेको अवस्थामा अचानक बिउजने हुन सक्छ। यसका लागि औषधि र शल्यक्रिया मध्ये एउटा उपचार पद्धति अपनाउन सकिन्छ। सामान्य अवस्थामा नाक बन्द भए के गर्ने त? यदि सामान्य समस्याले नाक बन्द भइरहेमा नेजल ड्रप लगाउन सकिन्छ। यसले बन्द भएको नाकलाई खुलाउँछ, तर यो नियमित जसो प्रयोग गर्नु भने हुँदैन। नाक बन्द हुनुमा रुगाखोकी, एलर्जी आदिको समस्या हुन सक्छ। यसबाट बच्नु भनेको चिसोबाट बच्नु अर्थात् शरीरलाई न्यानो बनाउनु हो। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी नाक, कान तथा घाँटी रोग सिनियर शल्य चिकित्सक डाक्टर ओम प्रकाश यादवले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।